नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाली कांग्रेसका एकजना नेताका दृष्टिकोण बुझ्दैछौँ। विशेष गरी नेपाली कांग्रेसको 13औं महाधिवेशन सँगै जो निर्वाचित भएको, चयन भएको नेपाली कांग्रेसको जो नेतृत्व हो, यो नेतृत्वले 13औं महाधिवेशन यताका करिब 3.5 वर्ष व्यतीत गरिसकेको छ र अब 14औं महाधिवेशनको त्यो तयारीमा एक हिसाबले भन्ने हो भने नेपाली कांग्रेसका नेता कार्यकर्ताहरू प्रवेश नै गरिसकेका छन्। अब 14औं महाधिवेशन नजिकिँदै गर्दा नेपाली कांग्रेसभित्र नेतृत्वका लागि एक खालको हानाथाप त्यो सुरु भइसकेको छ। 14औं महाधिवेशन नजिकिनै लाग्दा अब 13औं महाधिवेशनबाट निर्वाचित जुन नेतृत्व हो, त्यो नेतृत्वका काम कारबाहीका समीक्षा गर्ने त्यो बेला पनि आइसकेको छ र त्यसलाई समीक्षा गरेर नेपाली कांग्रेसका नेता कार्यकर्ताले अब 14औं महाधिवेशनमा नयाँ नेतृत्व चयन गर्नेछन्। आजको कार्यक्रममा विशेष गरी नेपाली कांग्रेसको नेतृत्वले जुन राष्ट्रिय राजनीतिमा जुन खालको भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो 13औं महाधिवेशन यताका वर्षमा के कसरी गर्न सक्यो या सकेन, हामी त्यसको समीक्षा गर्दैछौँ। र सँगै यति बेला सरकारका काम कारबाही र गतिविधि प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेपाली कांग्रेसलाई कस्तो लागिरहेको छ र नेपाली कांग्रेसले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्थ्यो भन्ने नेपाली कांग्रेसका जिल्ला सभापतिहरूलाई लागिरहेको छ, हामी त्यो सोध्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाली कांग्रेस काभ्रेका सभापति, जो नेपाली कांग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक समेत हुनुहुन्छ, मधु आचार्य। उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ? अब नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिँदैछ भनौँ न, होइन, जुन 14औं महाधिवेशन नजिकिँदै गर्दा 13औं महाधिवेशन पछि आएको जुन 13औं महाधिवेशनले ल्याएको जुन नेतृत्व हो, त्यो नेतृत्वका 3.5 वर्ष करिबन व्यतीत भइसके, त्यसको समीक्षा कसरी गर्नुहुन्छ?
पहिलो कुरो त तपाईँले 14औं महाधिवेशन नजिक आइराखेको छ भन्नुभएको छ, तर हामी त 14औं महाधिवेशनको सामान्य गतिविधि पनि आरम्भ भएन भन्ने कुरामा चिन्तित छौँ। किनभने अधिवेशन सुरु हुने भनेको पार्टी साथीहरूको भूमिकाहरू आरम्भ हुँदै जाने हो। खास गरी क्रियाशील सदस्यता कांग्रेसको आधारभूत सदस्य हुन्छ, जसले पार्टीका माथिल्ला निकायहरूमा जानको लागि पहिलो अधिकार अथवा हक राख्छ। हामीसँग पुराना क्रियाशील सदस्यताको त हामीसँग सूची छ, तर यो बीचमा संविधान निर्माण गर्ने क्रममा नेपाली कांग्रेसलाई जुझारू ढङ्गले प्रस्तुत गर्नका लागि लागेको एउटा ठुलो बौद्धिक पङ्क्ति छ, त्यसलाई नेपाली कांग्रेसभित्र चाहिँ मतलब समाहित गर्नुपर्ने छ। उनीहरू क्रियाशील सदस्यताबाट विहीन छन्, वञ्चित छन्। यो बीचमा हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरेर आइसक्यौँ, प्रदेशको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन गरिसक्यौँ। त्यसमा लाखौँ नयाँ युवा साथीहरू, नयाँ भाइ बहिनीहरू नयाँ उत्साह र जाँगरका साथ नेपाली कांग्रेसको चार तारे झन्डा बोकेर कांग्रेसको लोकतान्त्रिक आदर्शलाई चाहिँ मतलब आत्मसात गरेर हिँडेको पङ्क्ति छ। तिनीहरूसँग पनि अहिले नेपाली कांग्रेसको सदस्यता छैन, क्रियाशील सदस्यता छैन। भनेपछि जबसम्म हामी हाम्रो त्यो छाती चौडा बनाउँदैनौँ, त्यो व्यापक स्तरमा कांग्रेसका लागि योगदान गरेका भाइ बहिनीहरूलाई पार्टीको यो मूल प्रभावीकरणभित्र लिएर जान सक्दैनौँ, पार्टी अहिलेको च्यालेन्जलाई फेस गर्ने त्यो ऊर्जा प्राप्त गर्नबाट चुक्छ। त्यसैले गर्दाखेरि यो नै आरम्भ नभइसकेका हुनाले म चाहिँ 14औं महाधिवेशन सुरु भयो भन्ने
मैले सुरु भयो भन्ने भन्दा पनि जुन समयका हिसाबले 14औं महाधिवेशन त अब आउनुपर्ने हो नि, होइन?
त्यो अर्थमा तपाईँ करेक्ट हो।
समयका हिसाबले जस्तो आगामी फागुनमा त सकिँदैछ 4 वर्षे त्यो कार्यकाल भनौँ न एक हिसाबले भन्यो भने।
हामी जुन विधानमा टेकेर जिल्ला सभापति भयौँ, जुन विधानले तिम्रो कार्यकाल कति हो भनेर भन्दाखेरि हामीलाई तिम्रो कार्यकाल 4 वर्ष हो भनेर भन्थ्यो, त्यो हिसाबले भन्नुहुन्छ भने त्यो 4 वर्ष त हामी यो माघ फागुनमा गुजार्दैछौँ।
तपाईँहरू त्यसको सङ्घारमा हुनुहुन्छ।
त्योभन्दा अगाडि धेरै कामहरू चाहिँ जिल्ला अधिवेशन भएको कुराको न म माघमा भन्दैछु, होइन, केन्द्रीय अधिवेशन भएको हिसाबले नै म फागुन भन्दैछु।
त्योभन्दा अगाडि त मतलब तलदेखिका अधिवेशनहरू हुनु पर्यो। अब अहिले त नयाँ विधान प्राप्त भएको छ, नयाँ विधानले त टोल समितिदेखिको चाहिँ मतलब परिकल्पना गरेको छ, टोल कार्य समिति, वडा कार्य समिति हुँदै यी सबै तहबाट चाहिँ केन्द्रमा पुग्नको लागि त यो बाँकी भएको समय पुग्ने नै देखिन्न। यो त धेरै अगाडिबाट सुरु हुनु पर्थ्यो। त्यसले गर्दा हामी भन्दैछौँ कहाँ अलमल्लिएका छौँ हामी, समयमा अधिवेशन गर्ने क्रममा हामी नजाने खोजेको हो कि
समयका हिसाबले नजिकिँदो छ, तर कामका हिसाबले चाहिँ कांग्रेस एकदम सुस्त छ, हैन, सुस्त आएको छ।
जहाँ हामी सुरु नै भएको छैन, सुरु नै भएको छैन।
किन यसो भइरह होला? ताकि यो रोग नै भनौँ न, नेपाली कांग्रेसभित्रको एउटा रोग, नेपाली कांग्रेसको त्यो पुस्तैनी रोग भन्ने कि के भन्ने, त्यो उहिलेदेखि नै देखिँदै आएको हो। यसलाई चाहिँ किन छिचोल्न सक्दैन कांग्रेसले?
होइन, कहिलेकाहीँ साथीहरूबाट के तर्क दिएको देखिन्छ भने यो 4 वर्ष कार्यकाल हो, 1 वर्षसम्म लम्ब्याउन सकिन्छ भन्नेसम्मको, त्यो पनि विशिष्ट अवस्थामा असाधारण परिस्थिति भएमा 1 वर्षको म्याद थप्न सकिन्छ भन्ने कुरा हो। अनि पहिला गिरिजाबाबुले नि यो म्याद थप्नु भएको थियो, सुशील दाईले नि यो म्याद थप्नु भएको थियो, भन्छ अहिलेले किन नथप्ने, त्यो यसै थप्ने हो, त्यो थपिने नै हो भन्ने हिसाबले भन्छ। मलाई लाग्दैन कि गिरिजाबाबुले अधिवेशन गर्दै जाँदाखेरिको जुन परिस्थिति थियो मुलुकमा, प्रतिगमनको चाप सबैतिरबाट कांग्रेस आन्दोलनको ग्राउन्डमा, र पछि फेरि तपाईँ सुशील दाईले गर्दाखेरि संविधान निर्माणको चाहिँ मतलब नेतृत्व गर्नुपर्ने अवस्था, धेरैतिर फर्केका चाहिँ साथीहरूलाई दलहरूलाई मिलाएर दुई तिहाई पुर्याएर संविधान जारी गर्नुपर्ने चाहिँ मतलब जिम्मेवारी, त्यो हो विशिष्ट अवस्था भने, असाधारण अवस्था भने त्यतिखेर थियो। त्यसले गर्दाखेरि त्यो म्याद थप्यो। अहिले त्यस्तो असाधारण अवस्था त केही छैन। साँच्चै भन्नुहुन्छ भने अधिवेशन गर्नको लागि सबैभन्दा खुकुलो समय, सबैभन्दा सरल समय, जतिखेर हामीले प्रदेश सभा र प्रतिनिधि सभाको इलेक्सन सिद्ध्यायौँ, भलै चुनाव हो, हारजित हुन्छ, हामी हार्यौँ, तर एउटा चुनाव हार्दैमा एउटा लोकतान्त्रिक पार्टी त्यतिकै अलमल्लिएर अन्यलमा बसेर हुने हो र अर्को चुनाव फेरि आउँछ भन्ने कुरा त लोकतान्त्रिक पार्टीलाई थाहा छ, त्यो थाहा भइहाल्छ। त्यसो त्यो चुनाव सिद्धिने बित्तिकै वास्तवमा क्रियाशील सदस्यका विषयहरूको काम सुरु गरिदिनु पर्थ्यो। आखिर तपाईँको संरचना नै बनाउने कुरा अहिलेसम्म अल्मल्याएको छ, संरचना त उही बेला बन्नु पर्थ्यो। स्थानीय तहको चुनाव गर्दाखेरि पनि त एउटा संरचना व्यवस्था केन्द्रले गरेर पठाएकै थियो नि। के वास्तवमा गाउँपालिका नगरपालिका केन्द्रको चाहिँ जो सभापति छ ऊ संयोजक, वरिपरिका अरू जो जोडिएका छन् तिनीहरूलाई सहसंयोजक बनाएर बनायो कि त्यही निरन्तर हुने भन्ने भए पनि भइहाल्थ्यो, कमसेकम गाउँपालिका नगरपालिकाको रूपमा त्यो संरचनाले काम गर्दै जान्थ्यो। आखिर अहिले घुमाइ फिराइ त हामी त्यस्तै त्यस्तै संरचना बनाएर फेरि अहिले जाँदैछौँ भन्ने कुरा बाहिर सुनेको छौँ भन्दा अब आधिकारिक रूपले पाएको छैन। भनेपछि यो 2-2.5 वर्ष त्यत्तिकै मफतमा चाहिँ मतलब बिताउने काममा जो गऱ्यौँ यो गलत भयो भन्छु म। यो काङ्ग्रेसले समयको आवाज हामीले बुझ्न सकेनौँ, नेतृत्वले बुझ्न सक्नु भएन भन्ने कुरा हो।
समग्रमा अहिलेसम्मको, अहिलेको यो नेतृत्वको अहिलेसम्मको जुन कार्यकाल भनौँ न, अझै बाँकी छ, यद्यपि अहिलेसम्मको कार्यकाललाई हेर्दाखेरि चाहिँ कुन ढङ्गले मूल्याङ्कन गर्नुहुन्छ, कस्तो रह्यो समग्रमा यो नेतृत्वको यो अवधि?
होइन, वास्तवमा यो नेतृत्व निर्वाचनबाट अगाडि आउँदै गर्दाखेरि सबै साथीहरूका बिचमा उहाँहरूको प्रतिबद्धता के थियो भन्दाखेरि पार्टीलाई संस्थागत रूपमा लिएर जाने, व्यवस्थापन चुस्त बनाएर लिएर जाने, सबै साथीलाई तेरो मेरो नभनिकन सबैको योग्यता मूल मतलब भूमिकाका आधारमा, उनीहरूले योगदानका आधारमा र उनीहरूको क्षमताका आधारमा समेटेर लिएर जाने यो काम हिजो भएन। र विधानमा पनि कतिपय कुराहरू व्यवस्था गरियो, ती कामहरू चाहिँ टाइमली यसअघिको नेतृत्वले गरेन। त्यसमा यो सबै अब म सुधार गर्छु, यो गुनासो आउने ठाउँ दिन्न र अब विधान अक्षरशः लागू हुन्छ र कसैलाई तेरो मेरो भन्दैनौँ, सबलाई समान रूपले चाहिँ हेरेर मूल्याङ्कन गरेर अगाडि जान्छौँ र अझ ग्रासरुटमा दुःख पाएका कार्यकर्ताहरूलाई विशेष महत्त्वका साथ हामी हेर्छौँ भन्ने प्रतिबद्धताका साथ नेतृत्व निर्वाचित भएर आएको हो। र दुःखका साथ भन्नुपर्छ, उहाँले जे जे कुराको कबुल गर्नुभयो यो बिचमा त्यो किसिमको चाहिँ मतलब परिणाम देखिएन। अझ जिल्ला सभापतिहरूलाई त कति कमजोर गर्न सकिन्छ, के गर्दा कमजोर गर्न सकिन्छ भन्ने कुराको एक्सर्साइजहरू आरम्भदेखि नै भएको देखिन्छ। जबकि आखिर जिल्ला सभापति भने त जिल्ला सबै जिल्लाका लागि त आदरणीय पार्टी सभापति नै हो नि।
होइन, नेतृत्वले जिल्ला सभापतिहरूलाई कमजोर कसरी बनाउन सकिन्छ भनेर नि सोध्छ, ताकि जिल्ला सभापतिहरू भनेको त एउटा जग हो, त्यो जग बलियो भयो भने त्यो घर बलियो हुने होला होइन, त्यसरी सोध्छ।
म तपाईँलाई प्रमाणका साथ बताउन सक्छु कि पहिलो कुरा त जब स्थानीय तहको निर्वाचनको कुरा आयो, विधानले प्रष्ट भनेको छ कि यो अधिकार जिल्ला कार्य समिति, क्षेत्र कार्य समितिको अधिकार हो भनेर तोकेको छ।
जस्तो
तर विधान हामीसँग त्यो हातमा छँदैछ, यथावत छ, तर केन्द्रले एकाएक चाहिँ छुट्टै निर्देशिका बनाएर पठायो र सभापतिहरूको अधिकार खोसिने काम भयो। र त्यो घुमाई फिराई एउटा चाहिँ मतलब वडा अध्यक्षको अनि एउटा चाहिँ अध्यक्ष उपाध्यक्ष या मेयर उपमेयर सबै कुराको चाहिँ निर्णय गर्ने अधिकार चाहिँ मतलब केन्द्रमा लिएर आइयो। भनेपछि यो भने के हो त भन्दाखेरि जिल्ला सभापतिहरू केही पनि होइन भन्नु खोजेन हो। अब दोस्रो कुरा भन्नुहुन्छ भने त्यत्रो जिल्ला सभापतिहरूले हेटौँडा जिल्ला सभापतिहरूको भेलामा सबै नेताहरूको सामुन्नेमा संविधान के अरे पार्टीको विधानमा सुधार गर्न पर्ने कुराहरू, मूलभूत कुराहरू सबै राखे र राजनीतिक रूपले पार्टीले चाल्नु पर्ने स्टेपहरूका विषयमा पनि सबै कुरा राखे। नेताहरूले तपाईँहरू यो सब कुरा हामी स्वीकार्छौँ, सब कुरा मान्छौँ पनि भन्नुभयो, तर कार्यान्वयनमा आएन। पछि यति हुँदाहुँदै चाहिँ मतलब के भन्दाखेरि ल धेरैवटा पनि मतलब हामी चाहिँ मतलब माग राखेर यो सबै एकैचोटि पुरा गर्नुहोस् भन्ने कुरामा हाम्रो दबाब रहेन, हामी बिस्तारै अरू कुरा गर्दै गरौँला। यो दुईटा चाहिँ मतलब सबै महासमिति साथीहरूको पनि आग्रह रह्यो र महासमिति जिल्ला सभापति सबै हाम्रो चाहिँ एउटै भोइस भयो कि यो स्वीकार गरिदिनुहोस् भनेर जब हामीले भन्यौँ, शान्तिपूर्ण रूपले नेतृत्वलाई इज्जतका साथ सम्मानका साथ आग्रह गऱ्यौँ र महासमिति बैठकको अन्तिममा उहाँहरूले भन्नुभयो कि वास्तवमा लोकतान्त्रिक पार्टीमा हामी सबैजना चाहिँ तलबाट चाहिँ मतलब साथीहरूसँग चाहिँ मतलब विधि प्रक्रियाबाट निर्वाचित भएर आउँछ, कोही पनि स्वत हुने कस्तो कुरा हो। अरू चाहिँ मतलब सबै चाहिँ मतलब तलबाट चाहिँ फेरि नयाँ म्यान्डेट लिएर आउनु पर्ने, पायो भने भयो, पाएन भने ती सिद्धियो। कोही चाहिँ सधैँ स्वत लोकतान्त्रिक पार्टीभित्र त्यस्तो नै हुन्छ। तल साथीहरूका बिचमा गएर चाहिँ मतलब हात मिलाउँदा काँध मिलाउँदा चाहिँ मतलब पार्टीको चिन्ताहरू सुनिदिँदाखेरि साथीहरूसँग चाहिँ मतलब अङ्कमाल गर्दाखेरि के बिग्रिन्छ? आखिर तल साथीहरूसँग बिचमा घुलमिल गर्ने भने त कसलाई कसले हराउँछ र? कोही केन्द्रीय नेताले तलका साथीहरू त हराउनुहुन्न भनेपछि उहाँहरूले त्यो पनि पछि चाहिँ मतलब केन्द्रीय समितिको बहुमतका नाममा महासमितिमा हुन्छ भनेर भनेको कुरालाई चाहिँ उहाँहरूले फेरि काट्दै भयो। हामीले भन्यौँ पार्टीभित्र सबै कार्यकर्ताले न्यायको अनुभूति गर्नुपर्छ, त्यसले गर्दाखेरि यो आरक्षणबाट हुने, यो समानुपातिबाट हुने एउटैले पटक पटक दोहोऱ्याउने तेह्र्याउने काम नगरौँ, एउटालाई एउटा एकपटक दिउँ, कमसेकम त्यो क्लस्टरभित्र रहेका साथीहरूले अर्कोचोटि मेरो नै अवसर आउन सक्छ भने खट्ने ऊर्जाका साथ लाग्ने एउटा साथीहरूको चाहिँ मतलब ऊर्जा त बढ्छ, त्यो एउटा चाहना अपेक्षा त मतलब पुरा हुन्छ भन्ने कुरा सपना त बोकेर बस्न सक्छन्, त्यो पनि मतलब खारेज गरिएको छ। त्यस कारण अब यो पछिल्लो चरणहरूमा पनि अब सभापतिहरूसँग त बसौँ, छलफल गरौँ, कुनै एउटा निदान निकालौँ, समाधान निकालौँ भन्ने कुरामा पनि देखिएको छैन। त्यस कारणले गर्दाखेरि वास्तवमा भन्नुहुन्छ भने पार्टीलाई जगमा कमजोर बनाउने काम गर्नु हुँदैन भन्ने हाम्रो आग्रह हो। र हामी पनि मतलब के भने फेरि सभापति भएर सभापति सबै चिज हो, सभापति सबै चिज भन्नुहोस् गर्नुहोस् भने पनि होइन। हामीले त ग्रासरुटका साथीहरूको चाहिँ मतलब सँगसँगै बसेका हुन्छौँ, सँगसँगै चाहिँ मतलब सङ्गत गरेका हुन्छौँ, उठबस हुन्छ, गाह्रो साङ्ग्रो सबै कुरा थाहा हुन्छ, साथीहरूले भनेका हुन्छन्, ल है नेताहरूका यो कुरो पुर्याइदिनु, यो भनिदिनु भन्ने कुराको पुर्याइ हुन्छ। त्यो कमसेकम भेन्टिलेट गर्ने एउटा स्थिति बनोस् भन्ने हामीले अपेक्षा गऱ्यौँ। र तलबाट आएका कुराहरू पनि नस्वीकारेको देख्दाखेरि चाहिँ केन्द्रीय समिति भने त अथवा केन्द्रीय समिति पनि खास खास केही मान्छेहरू भने त पार्टीभित्रका पनि सुपर लिडर जस्तो, एकदम पर्मानेन्ट लिडर जस्तो मनस्थिति चाहिँ मतलब बनाएको देखियो। यो चाहिँ मतलब राम्रो होइन र यसले काङ्ग्रेसको चाहिँ व्यक्तित्वलाई चाहिँ मतलब राम्रो प्रभाव दिँदैन भन्ने चाहिँ हाम्रो आग्रह।
यो यी यस्ता कामहरूप्रतिको असन्तुष्टि तपाईँहरूले जो मन मिल्दो जो जो जसको मन मिल्छ त्यो मन मिल्ने सभापतिहरूको छुट्टै भेला गरेर पनि एक खालको त्यो मनको हुन्छ नि, त्यो जुन एक खालको उथल पुथल जे भएको थियो त्यो पोख्नु भयो क्यारे होइन?
होइन, त्यो त गर्छौँ नि, त्यो त भइहाल्छ नि।
के रह्यो त्यो निष्कर्ष चाहिँ, के रह्यो त्यसको निष्कर्ष चाहिँ?
नेतृत्वले बोलाउनु भएको बेलामा पनि त्यहाँ बसेर सबै नेताजीहरूले सुन्नु भएको छ कि 77 जिल्लाका सभापतिहरूको आवाज के थियो भन्ने कुरा लगभग एउटै आवाज थियो सबै साथीहरूको। किनभने अरू केही कुराका नजिक टाढा अलिकता केही होला अथवा कुनै एउटा खास खास विषयलाई हेर्ने दृष्टिकोण फरक होला, तर धेरै मौलिक विषयहरूमा, धेरै मेजर विषयहरूमा त सबैको उस्तै भोगाइ हो नि त, मिल्या थियो। अब जब त्यो कुरो चाहिँ मतलब स्वीकार भएन भनेपछि चाहिँ त त्यत्रो महासमितिका साथीहरूले पनि साथ दिएका छन्, सहयोग गरेका छन्, अनि ल्याएर कुरा राखेका छ, नेताहरूले पनि हुन्छ भनेर भन्नुभएको छ। अनि पछि आउँदाखेरि त मतलब जब विधान आउँछ त एकदम झल्यास हुने गरी चाहिँ मतलब अप्रत्याशित ढङ्गबाट महासमितिको कुरालाई केन्द्रीय समितिले काट्न पाउँछ कहीँ, काटिएर कुरो आयो भनेपछि त अब बसेर छलफल त गर्नु पर्यो। बसेर छलफल गरेर होइन, अहिले पनि मतलब के भने विभिन्न इस्युहरू बस्दाखेरि पढ्दाखेरि लाइक माइन्डेड साथीहरू जो जति काठमाडौँमा उपलब्ध हुन सक्छौँ बस्छौँ, र बाहिर जिल्लातिर पनि हामी विभिन्न कार्यक्रमको सिद्धितिर जाँदाखेरि पनि त्यहाँका जिल्ला सभापति साथीहरूसँग भेटघाट हुन्छ, कुरा गर्छौँ, सेयर गर्छौँ। यो त पार्टीको चिन्तैको लागि गरेर सेयर न हो।
त्यो जुन खालको भेटघाट, जुन खालको छलफल, जुन खालको एक भेला भनौँ न, त्यो जो गरिरहनु भएको छ त्यसले पार्टी नेतृत्वलाई के दबाब पुगिरहेको महसुस भएको छ तपाईँहरूलाई? के यिनीहरू बस्दै गर्छन् बसुन् भन्ने खालको भइरहेछ, के लाग्छ?
होइन, दबाब फिल गरेको चाहिँ मैले पनि अनुभूत गर्न सकिनँ, किनभने त्यसले एउटा सकारात्मक रिजल्टको लागि चाहिँ जुन गरेकोलाई सुनवाई त भएन, मतलब फिल गरेको छ भनेर भन्ने हो है। उहाँहरू गाउँ इकाइ समितिका इकाइ सभापति सभापतिहरूलाई पनि पुछ्न मान्न तयार हुनुहुन्न, क्षेत्रीय सभापतिहरूलाई पनि पुछ्न तयार हुनुहुन्न, जिल्ला सभापतिहरूलाई पनि पुछ्न तयार हुनुहुन्न, केन्द्रीय समितिभित्रका केही सदस्यहरूलाई मात्र पुछ्दा सबै कुरा हुन्छ भन्नेमा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू तलका आवाज किन सुन्नु पर्यो, यो केही मान्छेको जुन बहुमतका लागि आवश्यकै पर्ने जुन नम्बर छ त्यो नम्बर मात्रैमा चाहिँ मतलब मैले आफ्नो पकड राखेँ भने त भइहाल्यो नि भन्ने कुरामा रहनु भएको जस्तो देखिन्छ। तर यो भ्रम हो, यसले पार्टी पनि बचाउँदैन, नेताहरू पनि जोगाउँदैन।
यो सबै हेरिरहँदा, सबै भोगिरहँदा, सबै देखिरहँदा अब भोलिको कांग्रेस कस्तो होला भन्ने लागिरहेछ?
तपाईँले भोलिको कांग्रेस भन्नुभयो नि, भोलिको कांग्रेस भोलिका कांग्रेस बन्दै गरेका नेताहरूको अनुहारबाट हेर्नुपर्छ, तिनीहरूको क्षमताबाट हेर्नुपर्छ, तिनीहरूको कल्पनाशीलताबाट हेर्नुपर्छ। त्यो हिसाबले भन्ने हो भने म अत्यन्त आशावादी छु, किनभने अहिले एकदमै सुयोग्य, कल्चर्ड, पढे लेखेका है, हरेक इस्युमा डिबेट गर्नु पर्यो भने चाहिँ मतलब घन्टौँ बसेर डिबेट गर्न सक्ने युवाहरूको एउटा जो सर्कल छ, एउटा ठुलो पङ्क्ति छ, त्यो पङ्क्ति काङ्ग्रेसका प्रति अहिले आकर्षित भएर कांग्रेस नै हो जसलाई मजबुत गर्नुपर्छ, किनभने हिजोको सारा गौरव गर्ने इतिहास पनि काङ्ग्रेसको हो।
तर पार्टीभित्रको लथालिङ्ग एक हिसाबले तपाईँको कुरा सुन्दा एक खालको भत्ताभुङ्गको अवस्था देख्दा काङ्ग्रेसप्रति आकर्षित हुनुपर्ने के देखिन्छ त्यस्तो भन्नुहोस् त, ताकि अब जस्तो भन्छन्।
सुन्नु न, भत्ताभुङ्ग त म तपाईँलाई एउटा कुरा भनिदिउँ यसमा, पुरानो घर तपाईँले धेरै वर्षपछि हेर्नु भने त त्यो भत्ताभुङ्ग हुन्छ नि, तर त्यसमा चाहिँ मतलब नयाँ घर बनाउने त्यही धुरीका मान्छेहरू, त्यो चाहिँ नाति पनातिहरू तयार भए कि भएनन् भनेर भन्ने हो भने एकदम तयार छ। त्यसलाई चाहिँ मतलब एउटा एन्टिकका रूपमा, एउटा सङ्ग्रहालयका रूपमा त्यो सुन्दरतालाई पनि बचाएर तर नयाँ कांग्रेस पनि बनाउने र अबको जिम्मेवारी पुरा गर्न सक्ने कांग्रेस बनाउने।
तर अहिले हुन्छ नि तपाईँहरू जस्ता नेता कार्यकर्ता त एक हिसाबले भन्ने भनेदेखि त्यो सन्तुष्ट रहन सक्ने अवस्था छैन यो कङ्ग्रेसभित्र, होइन? छैन नि, भएको भए यस्ता कुराहरू नै आउँदैन थियो भनेको।
सन्तुष्ट छैनौँ तर निराश पनि छैनौँ,
तपाईँहरू सन्तुष्ट हुनुहुन्न, तपाईँकै शब्दमा निराश पनि हुनुहुन्न, तर तपाईँहरू नै त्यो सन्तुष्ट नभइरहेको यो अवस्थामा जो नेपाली काङ्ग्रेसभन्दा बाहिर रहेका हुन्छ नि हरू, यो कङ्ग्रेसमा के देखेर आउँछन् र भोलिको काङ्ग्रेस तपाईँले कति राम्रो छ, एकदम सुन्दर छ भनिरहनु भएको छ नि?
हुनुहुन्न, हामी गर्छौँ, यहीँभित्रै बसेर गर्ने हो। सुन्नुहोस् सुन्नुहोस्, काङ्ग्रेसभित्र मैले भनिहालेँ नि, अब तपाईँको हजुरबाउ पुस्ता त बितेर पनि जान्छन्। हजुरबाउ पुस्ता बिस्तारै चाहिँ मतलब शारीरिक रूपले भन्नुहोस्, बौद्धिक रूपले भन्नुहोस्, अरू हिसाबले पनि अब इनएक्टिभ हुँदै जान सक्नुहुन्छ होइन। तर त्यो धुरीबाट अरू जो आउँछन् तिनीहरूले रियल कांग्रेस चाहिँ मतलब जगाउँछन् भने म अहिले त के भन्ने गरेको छु भने कांग्रेस विचारकै थियो, कांग्रेस विचारमै फर्क्यौँ, अब अहिले अरू कांग्रेस होइन, त्यो लोकतान्त्रिक समाजवादी कांग्रेस खोज्ने हो अहिले। संविधानमा कांग्रेसले आखिर चाहिँ मतलब 2003 सालमा आफू जन्मिँदाखेरि जे कुरालाई आदर्श बनाएको थियो त्यो आदर्श त आज सबैको आदर्श त बन्यो त। यो संविधानमा तिनै लोकतन्त्र चाहिँ मतलब चाहिँ का मौलिक विशेषताहरू त यसमा समावेश भए त। हिजो एकदलवादी भन्नेहरू पनि यसैमा समाहित भएको छन्, हिजो निर्दलवादी भन्ने पनि समाहित भएको छन्, कम्युनिस्ट भन्ने पनि लोकतन्त्रवादी भएको छन्।
होइन, विगत हेरेर कङ्ग्रेसका, विगत हेरेर तपाईँहरू जस्ता नेता कार्यकर्ताले विगत हेरेर कङ्ग्रेसका प्रति गर्व गर्ने ठाउँ एउटा रहला होइन, तर वर्तमान हेरेर आजको यो पुस्ताले भोलिका दिनमा त्यो भविष्य देख्ने का भन्नु त?
सुन्नु न, वर्तमान हेर्दा नि कसलाई हेर्ने? तपाईँहरूले भने जस्तो एउटा दुईवटा ल ठिकै छ, मतलब जसले ठिक गर्न सक्नु भएको छैन, राम्रो गर्न सक्नु भएको छैन, त्यहाँहरू उहाँहरू मात्रै कांग्रेस हो र भने। कांग्रेस त यो 75 जिल्लामा, यो के अरे 77 जिल्लामा भएका होइन, 753 मतलब स्थानीय तहमा भएका, वडा वडामा भएका चाहिँ मतलब जुन चाहिँ ऊर्जाशील साथीहरू छन् ती उन्ने कांग्रेस। अब अधिवेशन भइसके पछाडि त काङ्ग्रेसमा फेरि नयाँ जीवन प्राप्त भइहाल्छ, नयाँ जीवन सुरु हुन्छ। अब नीतिमा पनि बहस हुन्छ, नेतामा पनि बहस हुन्छ र त्यो नयाँ नीति नयाँ नेताले नयाँ कांग्रेस बनाउँछ।
त्यो त प्रत्येक पटकका महाधिवेशनमा भनेकै त्यही हो कि भनिने गरेकै कुरा नै त्यही हो।
सुन्नु न,
तर त्यो 12औं महाधिवेशन हेर्नुहोस्, त्यसपछिको 13औं महाधिवेशन हेर्नुहोस्, 12औंमा पनि यो गुट उपगुट यस्तो उस्तो अब अन्त्य भयो, कङ्ग्रेस एक ढिक्का, अब कङ्ग्रेस नयाँ ढङ्गले भनियो। 13औं महाधिवेशनमा पनि त्यही नै भनियो। अब जो 14औं महाधिवेशनको जो समय नजिकिँदै गर्दा पनि त्यही नै भनिन्छ, तर ताल त उही नै हुन्छ फेरि।
त्यसमा के हो भने रोहितजी, एजेन्डाको पोलिटिक्स नभएको कारणले भयो। अब हामी सबै युवा साथीहरूको आग्रह के भन्दाखेरि पोलिटिक्स गरौँ, काङ्ग्रेसभित्र गरौँ, एजेन्डाको पोलिटिक्स गरौँ।
अबको एजेन्डाको जुन पोलिटिक्स भन्नुभयो नि, के हो अबको कङ्ग्रेसको एजेन्डा? त्यही जो हिजो जे भनिन्थ्यो त्यही हुन्छ नि, त्यो सिद्धान्त एउटा भयो, एजेन्डा के भन्नुहोस् त?
होइन, म त क्लियर गर्छु। बीपीले यो देशमा एउटा विचार एउटा आदर्श छोडेर जानुभयो होइन, डेमोक्रेटिक सोसलिजम भनेर। त्यो डेमोक्रेटिक सोसलिजम आज बीपीले गरेको नेपालमा मात्रै होइन, विश्वका लगभग सबै मुलुकहरू तपाईँले हेर्नुहुन्छ भने 218वटा चाहिँ डाटा भएका मुलुकहरूमध्येमा 80 मुलुक त एकदम उच्च आय भएका छन्, 60 मुलुक पनि मतलब उच्च मध्यम आय भएका छन्। तिनीहरूले बोकेको दर्शन भन्नुहुन्छ भने लगभग सबैको लोकतान्त्रिक समाजवादी दर्शन बोकेका छन्। तिनीहरूले प्रगति गरे। हामी कहाँ आजसम्म लोकतान्त्रिक समाजवादीको सही आरम्भ नै भयो, प्रयोग नै भएन। किन भन्नुहुन्छ भने यहाँभन्दा अगाडि त हामी प्रजातन्त्र ल्याउने कि गणतन्त्र ल्याउने कि अथवा चाहिँ मतलब निर्दलीय पञ्चायत ल्याउने कि अथवा त्यो सर्वहाराको के अरे अधिनायकवादी कम्युनिस्ट ल्याउने कि भन्नेकै लडाइँमा हामी 7 दशक अल्मल्यौँ। तर अब 7 दशक पछाडि सबै दल मिलेर संविधान सभाबाट एउटा संविधान जो हामी सबैको स्वीकार्य दस्तावेज हो है भनेर जो ल्यायौँ, त्यसमा त अब हामीले लोकतन्त्र बोकेर आयौँ, समाजवाद उन्मुख भनेर समाजवाद बोकेर आयौँ, राष्ट्रियताका सवालमा हामीले धेरै महत्त्वपूर्ण त्यसमा चाहिँ मतलब धाराहरू प्रवेश गरायौँ। भनेपछि अब वैचारिक रूपले एउटा मिसन टुङ्गियो। अब त्यसका आधारमा आर्थिक सामाजिक कार्यक्रमहरू ल्याएर अब जनताको जीवनस्तर सुधार गर्ने, मान्छेको जीवनको चाहिँ मतलबमा जीवन स्तरमा परिवर्तन लिएर आउने, अब त्यो बाटोमा लाग्नु पर्यो। त्यसका लागि के गर्नु पर्यो त भन्दाखेरि अब हामी सूक्ष्म रूपबाट लोकतान्त्रिक समाजवाद अन्तर्गत शिक्षाको पोलिसी के हुनुपर्ने, स्वास्थ्यको पोलिसी के हुनुपर्ने, राज्यको भूमिका कहाँ हो, प्राइभेट सेक्टरको भूमिका कहाँ हो, सहकारीको भूमिका कहाँ हो, यो सबै कुराको तय गरेर अब वृद्धहरूलाई राज्यले कुन किसिमको सुविधा दिने, बालबालिकाहरूप्रति कुन जिम्मेवारी लिने, किसानहरूप्रति अब कसरी हेर्ने। म त भन्छु, मैले अघि नै भने तपाईँलाई एजेन्डामा जानु पर्यो कि अब यो विशेष विषयगत राजनीतिमा जानु पर्यो अनि त्यसैमा बहस छलफल गरेर।
तपाईँले यी एजेन्डाहरू भनिरहँदा अरू केही एजेन्डा जो ती एजेन्डा जो एक हिसाबले निरूपण गरिसकिएका भनिएका एजेन्डा फेरि सतहमा आउन थाले, जस्तो धर्मनिरपेक्षता जो भनियो, फेरि अहिले हिन्दू राष्ट्रको कुरा आइरहेछ, यो पुरानै एक खालको कुरा हो तर एजेन्डा नयाँ ढङ्गले जो प्रस्तुत भइरहेछ भनौँ न। सङ्घीयतामा जो हामी छौँ तर त्यसका विषयमा पनि फेरि अब पुनर्विचार गर्नुपर्छ भन्ने खालका कुराहरू आउन थाले। यही गणतन्त्रका विषयमा पनि प्रश्नहरू उठ्न थाले। तपाईँले जो लगभग 7 दशकसम्म जो राजनीतिक एजेन्डामा अल्मलियौँ भनेर जो भन्नु, फेरि त्यो विषय त फेरि उजागर भयो नि, यो के हो यो?
होइन, यस्तो छ,
यसका प्रति अब जस्तो हिन्दू राष्ट्र या के भन्ने विषय होइन, सङ्घीयता या अर्कै भन्ने जो यो विषयमा अझै कङ्ग्रेसले फेरि अब बोल्नुपर्ने त्यो अवस्था आयो भनेर पनि भन्छन्। यसका विषयमा केही
होइन, त्यसमा मलाई के छ भन्नुहुन्छ भने कहिलेकाहीँ केही विषयमा केही मान्छेहरूले आफ्नो आफ्नो किसिमको फरक मतहरू राख्ने कुराहरू हुन्छ। यो लोकतान्त्रिक प्रणालीमा अस्वाभाविक पनि होइन। तर यो संविधान नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा जारी गरेको संविधान र यसमा अहिलेको सरकारमा रहेको प्रमुख भन्नुहोस् नेकपा बन्दाखेरि पनि त हिजोको एमाले हिजोको माओवादी मिलेर बन्नुभएको हो। यो संविधानभित्र अक्षरशः सबै पाना पाना उहाँहरूको पनि हस्ताक्षरहरू छ होइन। भनेपछि यसको मूल चाहिँ मतलब जुन एसेन्स हो नि, यसका मूल मान्यताहरू जे हुन् नि, आदर्शहरू हुन् नि, त्यसमा अहिले कमसेकम त्यो संविधानमा दस्तखत गरेका दलहरूले यो तुरुन्तै एक दिन पनि बित्न नपाउँदै, एक वर्ष पनि बित्न नपाउँदै, एक हप्ता पनि बित्न नपाउँदै यसलाई चाहिँ मतलब फेरि मुलुकलाई प्रयोगशाला बनाउने ढङ्गबाट जानु लैजानु उचित हो भन्ने मलाई लाग्दैन। कमसेकम पनि यसलाई चाहिँ मतलब दुईटा इलेक्सन अथवा दुईटा 5-10 वर्षको त मतलब एउटा ऊ त अभ्यास त हेर्न दिउँ। सङ्घीयताका विषयमा त प्रश्न त पहिला पनि उठाएको थियो नि होइन। पार्टीभित्रै पनि मतलब यो ठिक कि बेठिक कि, यसले चाहिँ मतलब आर्थिक बोझ बढाउँछ घटाउँछ अथवा यो आवश्यक हो अनावश्यक हो भन्ने कुराहरू त चलेको हो नि। तर लास्टमा जे निर्णयमा पुग्यौँ, निर्णय एउटा पुगिसकेपछि मेरो चाहिँ आग्रह के हो भने कमसेकम 10 वर्ष यसको इमान्दार अभ्यास गरौँ, यसको इमान्दार प्रयोग गरौँ,
फर्किए पनि बरु 10 वर्ष पछि फर्क्यौँला हो।
कमसेकम त्यस पछाडि बसेर फेरि समीक्षा गरौँ। आखिर सबै कुराको समीक्षा त हुन्छ नि, कहीँ पनि हुन्छ नि। तपाईँले एउटा मुलुकले एउटा कुनै सेक्टरमा पोलिसी बनायो भने 10 वर्ष पछाडि त्यो पोलिसीमा रिभ्यू गर्ने कुरा पनि त आउँछ नि। त्यो बेलाको परिस्थिति, त्यो बेलाको समाज, त्यो बेलाको जनताको आग्रह, त्यो बेलाको जनताको चाहना फरक ढङ्गबाट पनि त विकसित हुँदै जान सक्छ नि। आखिर यो सबै कुरा त जनताको लागि चाहिने नै हो। भनेपछि त्यो जनताको सोच, चाहना, अपेक्षा नै परिमार्जित भएर गयो भने त त्यो परिमार्जित अनुसारको हामी संविधानलाई पनि परिमार्जन गरौँला अथवा अरू ऐन कानुन नीति जेमा खोट देखिन्छ, समस्या देखिन्छ त्यसलाई परिमार्जन गरौँला।
हामी जो कङ्ग्रेसको आन्तरिक राजनीतिका विषयमा विशेष कुराकानी गरिरहेका थियौँ, जस्तो यानि अघि जो नेतृत्वका तर्फबाट जिल्ला सभापतिहरूको एक किसिमको त्यो अधिकार खोज्ने काम गरियो, यो गरियो लगायतका जे जे भनिरहनु भएको थियो, वास्तवमा कङ्ग्रेसको नेतृत्वले आफ्नो त्यो पार्टीलाई बलियो बनाउनतिर लागेन भन्ने जो तपाईँको जो भनाइ हो नि, विशेष गरी राष्ट्रिय राजनीतिमा चाहिँ कङ्ग्रेसको भूमिका कस्तो रह्यो, विशेष गरी संसदमा कङ्ग्रेसको भूमिका कस्तो रह्यो होइन, जे जे विभिन्न खालका घटनाहरू जो घटे यो बिचमा त्यसका प्रति कङ्ग्रेसको त्यो उपस्थिति कस्तो रह्यो होइन सरकारका प्रति?
होइन, त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने जत्रो तपाईँको तागत त्यही अनुसारको भारी बोक्न सक्ने कुरा हो। अब एउटा भर्खर जन्मेको बालकलाई तिमी चाहिँ यो 5 किलोको चाहिँ वजन बोक भनेर भन्यो भने गाह्रो हुन सक्ला, किनभने आफ्नो उसको शारीरिक विकासका हिसाबले। अब हामी अहिले पार्लियामेन्टभित्र सानो सङ्ख्यामा नै अलिकता खुम्चिएको अवस्था छ, तर सानो सङ्ख्यामा भए पनि विषयलाई उठान गर्ने कुरामा चुक्यो कांग्रेस भन्ने लाग्दैन। यदा कदा कुनै घटनाहरूमा मतलब हामी कमी कमजोरी भयो होला, तर के भन्दाखेरि काङ्ग्रेसले आफ्नो दृष्टिकोण राख्नुपर्ने बेलामा अथवा राख्नुपर्ने कुरामा पार्लियामेन्टभित्र पनि राखेको छ। बरु बाहिर हुन त अपेक्षा एउटा होला, तर मेरो चाहिँ मतलब धारणा सोच अलिक फरक छ। किनभने अहिले त के भन्दाखेरि अब नेपाल बन्द गर्यो भने मात्रै विरोध जनाएको देखिने, टायर ग्यास ब्यालो भयो भने मात्रै देखिने होइन, अब पार्लियामेन्टभित्र पनि मतलब सबै तोडफोड गर्न थाल्यो भने मात्रै प्रतिपक्ष देखिने भन्ने हिसाबले खोज्ने हो भने त काङ्ग्रेसले त्यो कर्म गर्दैन, गर्नु पनि हुँदैन होइन। तर शान्तिपूर्ण रूपबाटै पनि सडकबाट जुन किसिमको आवाज काङ्ग्रेसले सशक्त उठाउन पर्थ्यो, सक्थ्यो, यो बिचमा अलिक पुगेन कि भन्ने कुरा त हामी पार्टीभित्र पनि कुरा गरिरहेछौँ होइन। किनभने धेरै ठुला ठुला भ्रष्टाचारका घटनाहरू भए, भ्रष्टाचार काण्डहरू भए, तपाईँको राज्यका चाहिँ जग्गा जमिनहरूमाथि चाहिँ मतलब पुरा राजनीतिक पार्टीकै नेतृत्वमा गिरोहहरू लागेर चाहिँ मतलब ओगट्ने कामहरू पनि मतलब भइरहेछन् होइन। कतिपय विधेयकहरू चाहिँ मतलब जनताको चाहना अपेक्षा एकातर्फ, विधेयकको चाहिँ मतलब मनोविज्ञान अत्यन्त निरङ्कुशतातर्फ, अनि यी बने पनि आएका छन्। बलात्कारकै घटनाहरू यो मुलुकमा पहिला पहिला पनि हुन्थ्यो होला नि, तर यो बिचमा ज्यादा बढेर गएको छ है। यो चाहिँ मतलब के त हो त भनेर भन्दाखेरि कानुनी राज्य छैन, त्यो बेलामा जसले जे अपराध गर्दा नि हुन्छ भन्ने मनोविज्ञान बढ्या देखिन्छ। चाहे तपाईँ सुनकाण्डका कुराहरू गर्नुहोस्, चाहे जे घटनाहरू हेर्नुहोस्, अहिले पनि न्युजहरू हेरिहाल्नु कुनै न कुनै घटनाबाट रुट चेन्ज भएको छ, तर ती अपराधहरू भइरहेछ। सायद अब सरकारकै त्यस्तो कुनै निकायले पहिला यो रुटबाट गरिरहेको थियो त्यो थाहा भयो, अब अर्को रुटबाट गर, अब त्यो थाहा नहुँदासम्मलाई हाम्रो काम चल्दै गर्छ भन्ने हिसाबले नि मतलब छुट्दै ढङ्गको गतिविधिहरू चलिरहेको देखिन्छ। त्यसै यसको विरुद्धमा चाहिँ मतलब जिल्ला जिल्लाबाट होइन, अब कुनै कार्यक्रम केही गर्नु पर्यो भने चाहिँ जिल्लाले यो कार्यक्रम गर, क्षेत्रले यो कार्यक्रम गर, गाउँले यो कार्यक्रम गर भनेर चाहिँ परिपत्रहरू पठाउने कामहरू भए हुन्छ। तर यो भ्रष्टाचारको विरुद्धमा चाहिँ मतलब यसरी चाहिँ मतलब शक्ति प्रदर्शन गर, सडकमा उ गर अथवा यो कार्यक्रम गर भन्ने किसिमको चाहिँ आजकल अलिक कमै आएको छ। त्यसैले त्यो चाहिँ हुनुपर्छ
त्यो चाहिँ त्यो तागत हुन्छ नि, त्यो नेपाली कांग्रेसको नेतृत्वले किन राख्न सकेन होला त्यो क्षमता? कहाँ अल्मलियो, अल्मलिनु पर्ने ठाउँहरू कहाँ थिए होलान्
होइन। अब होइन, वास्तवमा के छ भन्नुहुन्छ भने हामी आन्तरिक विषयमा कम अल्झे हुन्थ्यो, राष्ट्रिय सवालमा बढी लाग्दा हुन्थ्यो। तर कता कता नेतृत्वहरूलाई चाहिँ मतलब आफ्नो त्यो कोटरीले त्यो पार्टीभित्रकै चाहिँ मतलब के भन्दाखेरि झिना मसिना कुरामा बढी चाहिँ मतलब अल्मल्याउने, अनि कसरी कुन ढङ्गले हुन्छ कब्जा गर्ने बाटोमा मात्रै चाहिँ मतलब बुद्धि सिकाउने र बुद्धि सिक्ने होइन। अनि आफूसँग चाहिँ पुरा परम भक्त भएर हिँड्दादेखि एउटा व्यवहार गर्ने र पार्टीभित्र पार्टीको राम्राका लागि, नेताहरूको पनि राम्राका लागि होइन, तर के भन्दाखेरि अलि तितो कुरा अलिकता खरो कुरा गऱ्यो भने चाहिँ त्यस्तालाई चाहिँ पन्छाउने कुराका लागि मात्रै बढी एक्सर्साइज भयो जस्तो लाग्यो कि
जो आवश्यक थिएन?
थिएन। अनि अहिले समयले त्यो मागेकै होइन हामीसँग। हामीलाई त पार्टी बाहिरको भूमिका खोजिया हो, राष्ट्रिय भूमिका खोजिया हो।
जस्तो पार्टी बाहिरका भूमिका चाहिँ कुन कुन ठाउँमा कस्तो भूमिका निर्वाह गर्न सकेन कांग्रेसले, ताकि अझै पनि यस्तो गरे हुन्छ नेतृत्वले भन्ने, एकजना पार्टी जिल्ला सभापतिका रूपमा मात्रै होइन, तपाईँ त धेरै पार्टी जिल्ला सभापतिहरूसँग एकदमै नजिक रहेर जो काम गरिरहनु भएको छ, तपाईँले एक हिसाबले भन्नु धेरै जिल्लाका पार्टी सभापतिहरूको आवाज तपाईँले त्यो बोल्नु पनि हुन्छ।
होइन त्यो होइन, मैले त भने नि तपाईँलाई, कांग्रेस पहिलो कुरा त आम जनताको पार्टी बनाउनु पर्छ। अब यो आसेपासेको मात्रै पार्टी बनायौँ भने दुर्दशा हुन्छ। आम जनता भन्ने हो भने लोकतन्त्रवादी छ, कम्युनिस्ट होइनन् है। अब अहिले केही पार्टीहरूले कम्युनिस्टका नाममा खाएका छन्, कम्युनिस्टका नाममा पुरानो ढर्राका भोट पनि खाने। अनि हामी त लोकतन्त्रवादी हौँ, हामी पनि प्रजातन्त्रवादी हौँ, हामी यो विश्वव्यापी प्रजातान्त्रिक आदर्शहरू सब मान्छौँ, त्यस कारण त यो संविधानमा पनि यो कुरा गर्नको लागि हामीले काङ्ग्रेसलाई साथ दिउँ भनेर भन्ने, मतलब नक्कली लोकतन्त्रवादी बन्नेकाहरूको चाहिँ मतलब जनताले कुरा पत्याइदिनु पर्ने, सक्कली लोकतन्त्रवादीहरूको कुरा जनताले थाहा नै नपाउने हुनुको मतलब के हो त भन्दाखेरि काङ्ग्रेसलाई जनताका बिचमा जाऊ भन्ने प्रेरणा भएन कि। अब तपाईँ एउटा मूल्याङ्कनै कुरा गरौँ न, एउटा कार्यकर्ता जो चाहिँ मतलब अहोरात्र जनताका गएर खटिराख्छ त्यो नेताको नजरमा पर्दैन। एउटा जो कहिले तल कार्यकर्ता बिचमा पुग्दैन तर नेताहरू घरमा सधैँ पुग्छ, नेताहरू कहाँ कहाँ पुगेका हुन्छन् त्यहाँ पुगेका हुन्छ, वरिपरि घेर्या हुन्छ, काने खुसी गर्न राम्रोसँग आउँछ, दुई चारवटा गफ मिलाएर कुरा गर्न पनि जान्दछ। यसो हेऱ्यो भने सेन्टेड एकदम अत्तर छरेर एकदम सुन्दर चाहिँ पोसाकमा जान पनि, सुकिला मुकिला भएर जान पनि ऊ सक्छ। भनेपछि नेताले अनिखेर अवसर दिँदाखेरि चाहिँ यो सुकिला मुकिलालाई दिएको अवस्था भयो। अनि त्यो तल जो कार्यकर्ता ग्रासरुटमा जनताको बिचमा भिजेर गरेको छ त्यसमा नेताको आँखा नपर्ने, मूल्याङ्कन नपर्ने भएपछि अब अप्ठ्यारो के भन्दाखेरि दुःख गरेका साथीहरूले दुःख गर्ने किन भन्न थाले। अब दुःख गर्नु छोड्ने भए अनि उसले पनि के सिक्न पर्ने भयो भन्दाखेरि नेताको वरिपरि घुम्न चाहिँ सिक्नु पर्ने भयो भने कस्तो संस्कार सिकाउन थाल्यो भने नि, पहिला पहिला भन्नुहुन्छ भने नेताहरू मका तिमीहरू आउँदैन आऊ, जे काम पर्यो टक्क पर्यो भने आऊ, कुरा राख जाऊ, होइन, यो चाकडी यो चाहिँ मतलब नजाऊ भनेपछि एउटा संस्कारको पोलिटिक्स थियो, एउटा कल्चर थियो, निष्ठावानहरूको टक्क चाहिँ मतलब नेताले चिन्थे। किसुनजीले केन्द्रीय समिति बनाउँदाखेरि कतिपय साथीहरूलाई त मतलब के भने ग्रासरुटमा काम गरे मात्र किसुनजीले मलाई चिन्दै चिन्नुहुन्न, कसरी केन्द्रीय सदस्य बनाउनु भयो भन्थ्यो अरे। भनेपछि ग्रासरुटको इन्फर्मेसन नेताहरू लिएर बस्या हुँदो रहेछ र न मूल्याङ्कन गरेर बन्ने बनाउने भयो। अब अहिले ग्रासरुटमा दुःख गरेका मान्छेहरू कोही बन्नेवाला छैन, कसैले बनाइँदैन, मतलब यही परिपाटी हुने भयो भने है। किनभने अब नेताहरूलाई पनि के भन्दाखेरि केन्द्रीय समितिमा बहुमत भए पुग्यो, त्यो एउटा चाहिँ मतलब, अनि त्यो बहुमतले आफ्नो इन्ट्रेस्टमा जहिले पनि नेताहरूलाई घुमाउने भए, नेता घुम्न बाध्य किन भयो भने त्यही बहुमत घुम्यो भने पनि फेरि मतलब के के हुन्छ कि भनेर डराएर बस्नुपर्ने, तिनीहरूका धम्की त्रास पनि ती नेताले सुन्न पर्ने, खान पर्ने। त्यसो नेताहरू यो जालोबाट बाहिर निस्केर कार्यकर्ताको बिचमा पुगेका कार्यकर्ता के अरे जनताका बिचमा पुगेका कार्यकर्ताको मूल्याङ्कन गर्ने र काङ्ग्रेसका सबै कार्यकर्तालाई जनतामा पुग्नको लागि चाहिँ अभिप्रेरित गर्ने, एउटा त्यो हुनु पर्यो। दोस्रो, पार्टीभित्र वैचारिक चाहिँ मतलब नीतिगत विषयमा बहस गराइदिनु पर्यो। भोलिको काङ्ग्रेस कस्तो खाले बनाउने, यसका विभिन्न सेक्टोरल पोलिसीहरू के हुने, त्यसको कार्यान्वयनको लागि चाहिँ मतलब मेकानिजम कसरी बनाउने, त्यसको चाहिँ अनुगमनहरू कसरी गर्ने भनेर नीतिगत बहसमा चाहिँ मतलब साथीहरूलाई लैजानु पर्यो। मेची महाकाली चाहिँ तपाईँको पदयात्रा हुन्छ कि विभिन्न विचार यात्राहरू हुन्छ कि होइन, मतलब चलायमान गराउनु पर्यो क्या, जनतामा पुग्ने काम गराउनु पर्यो।
केही न केही गरिरहनु पर्यो। हुन्छ, अब हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँले यो अवसर प्रदान गर्नुभएको।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानका पूर्व कार्यकारी निर्देशक समेत रहनुभएका नेपाली काङ्ग्रेस काभ्रेका सभापति मधु आचार्यसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।